एहे, के खुट्टाहरू के मर्क्यो कि के भयो? मात्रै दाइ होइन, अनि एउटा छोरालाई नै कहाँ विदेश पठाउनु त, त्यस्तो भनेर कहाँ हुन्छ भन्नुहुन्छ है। गुड मर्निङ एभ्रिवान, तपाईँहरूलाई नयाँ भिडियोमा स्वागत छ। मलाई चाहिँ रुगा अलिक कम भएको अवस्था छ भने र मेरो चाहिँ घरमा आज कुखुराको दाना सकिएछ होइन, र मैले चाहिँ केही कुखुराहरू पालेको छु कि साथीहरू। पहिला त धेरै थियो होइन, पछि मैले बेच्दै बेच्दै गइसकेँ र अहिले दाना सकेको कारणले म चाहिँ दाना पसल जाँदैछु। हिजैदेखि दाना सकिएको तर सन्चो नभएको भएर म चाहिँ जान मिलेन है, त्यही भएर आज चाहिँ अलिक कम भएको छ भने म चाहिँ मेरो कुखुराहरूको लागि चाहिँ दाना किन्न जाँदैछु। जस अहिले मौसम कस्तो सफा देखाएको छ होइन, देख्न सक्नुहुन्छ तपाईँले। म बस्ने एरिया यस्तो छ होइन। सो कति प्रायःले त सायद यो एरिया चिन्नु पनि हुन्छ होला। यता चाहिँ पुरा जग्गा लिजमा लिएर टनेलहरू बनाएर तरकारी खेती गर्नेहरू अनि कटेजहरू बनाएर म जस्तै बस्ने धेरैजना हुनुहुन्छ होइन। सो लोकल भालेहरू चाहियो भने पनि मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। त्यो एकचोटि म फार्मको भिडियो अवश्य पनि बनाउने छु र लोकल अन्डा चाहियो भने पनि तपाईँहरूले चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। के गर्ने है, व्यवसाय गर्ने भनेर मात्रै हुँदैन, अब पहिला सुरुमा त जेमा पनि लगानी दह्रो गर्नुपर्ने, त्यो भएको भएर चाहिँ यस्तै छ साथीहरू यार। अब दाना ठ्याक्कै सकिएछ, भालेले खाने पनि अनि त्यसपछि पोथीले खाने पनि। र तपाईँहरूको एउटा जानकारीको लागि चाहिँ म के भन्न चाहन्छु भने मेरो चाहिँ कुखुराहरूलाई मैले 24 घन्टा दाना चाहिँ दिएको हुन्न है, किनकि मैले चाहिँ टेस्टमा अलिक फरक आओस् भनेर टक्क घाँसहरू काटेर दिन्छु अनि प्लस बन्दाकोपीको पातहरू दिन्छु होइन। अनि त्यसपछि एक टाइम दाना दिन्छु भने अरू बेला गहुँहरू दिन्छु। त्यो गऱ्यो भने अनि त्यो बाख्राले खाने चोकर हुन्छ नि साथीहरू, बाख्राले खाने चोकर हो टक्क त्यस्तो मोलेर दिन्छु होइन। त्यो गर्दै गर्दा टेस्ट दाना खाएको कुखुरा र यसमा अलिक फरक पाइन्छ कि। अब पुरै कति प्रायः त मेरो खुल्लै छोडेर मैले चलाइराखेको हुन्छु। म एक दिन तपाईँहरूलाई मेरो भिडियो बनाएर देखाउने नै छु। अनि योभन्दा I think 1-1.5 महिना अगाडि होला मैले ठ्याक्क भन्नुपर्दा त्यही कुखुरा बेचेरै अनि यो गोप्रो किन्ने हो कि साथीहरू होइन। त्यही कुखुरा बेचेरै क्यामेरा किनेँ। अनि त्यसपछि अब मलाई ल्यापटप पनि चाहिने थियो नि त एडिटिङको लागि। सो कुखुरा बेचेर मैले पुरा यो इक्विपमेन्टहरू किनेको हो है। त्यही हुनाले अहिले चाहिँ कुखुरा एकदम कम्ती छ क्या, चिसो छ। बाइकमा त यार हिँड्नै नसकिने भने के भएको, आमामा यस्तो चिसो पनि हुँदो रहेछ यार। हट, झन् रुगा लागेको थियो हिजोसम्म, अहिले नै फुल्ली रिकभर त भइसकेको छैन जस्तो लाग्यो। हिँड्नै पर्छ है, अब घरको मेन मान्छे भइसकेपछि भनेको यस्तै, अब सन्चो छैन भनेर बस्न पनि मिल्दैन, जिम्मेवारीहरू धेरै छ नि त होइन। यो चाहिँ हाम्रो किटिनी एरिया हो होइन। यताको बाटो चाहिँ फेरि मलाई लास्ट सही लाग्छ कि, हेर्नु न पुरा सफा फराकिलो होइन। मेरो अहिले घरमा भएको कुखुराहरू चाहिँ सबै लोकलै हो है, घरकै पुरा त्यो ओथारो बसेर निकालेको लोकल कुखुराहरू हो है त। पहिला ह्याचरीको थियो, अब ह्याचरीको भयो भने एकैचोटि धेरै हुन्छ नि त, अनि घरको चाहिँ छिमल छिमल हुन्छ कि। अब एकचोटिमा दुई तिनवटाले निकाल्दै गर्दा 20-30वटा हुन्छ होइन। सो यहाँ तिनीहरूले नि ग्रो चाहिँ गर्दैछ है। सो तपाईँहरूलाई गाउँकै जस्तो प्योर, एकदम प्योर लोकल चाहियो, लोकल अन्डा चाहियो भने पनि तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यो चाहिँ थोरै महँगो पर्छ होइन। त्यो कुखुराहरूले चाहिँ दाना साना केही खाएको हुँदैन, गाउँकै जस्तो पुरा खुल्ला छोडेर मैले चाहिँ चराएको हुन्छु। त्यो कारण किनभने त्यो गऱ्यो भने चाहिँ उनीहरूले ओथारो बस्छ होइन, अनि अर्ग्यानिक हुन्छ क्या त्यो चाहिँ। सो मैले त्यस्तो कुखुरालाई चाहिँ टोटल्ली दाना बन्द हो। सो गाउँकै जस्तो गहुँ मकैहरू दिएर चाहिँ तिनीहरूलाई मैले गर्छु भने, अनि अरू अब अन्डा पार्नेलाई चाहिँ अब एकचोटि दिनै पर्दो रहेछ दाना, किनकि त्यो चाहिँ जातै अन्डा पार्ने भएको भएर दाना नखाइकन मिल्दैन चाहिँ कि साथीहरू। यस्तै छ। ल म चाहिँ दाना किन्ने पसलमा आइपुगिसकेको छु। हाम्रो साउजी कता हुनुहुन्छ है यो साउजी? हेलो दिदी नमस्ते, के भर्खर भर्खर झार्नुभयो क्या हो दाना? ए ल ठिक छ। हजुर, ओहो के भयो त अहिले? एहे, के खुट्टाहरू के मर्क्यो कि के भयो? ए कहाँ यहीँ घरमै ऊ हुनुभयो? ओहो अलि बिस्तारै होसियार हुन त के तपाईँलाई दिन लाग्यो बेला?
दिन लाग्यो कि अरूको दिन पनि आफूले खप्नुपर्छ।
हो हो
सँगै हिँड्ने मान्छेले के भने जसको दिन त्यो चाहिँ घप्लक्कै हुन्छ।
हो, सही हो, सही हो, सही हो दिदी, सही हो। दबाईहरू त खाइरहनु भयो होला नि? ठिक छ, ठिक छ, हस्। हाम्रो अनि सर त अफिस गइसक्नु भयो?
ए हुन्छ ल, मलाई दाना चाहिएको थियो भने 2 बोरा
कुन चाहिँ धान?
L3। ए साले मलाई नि 2-3 दिन रुगा लाग्यो, चक्कर लागिरहेको छ कि। हेर्नु त टोटल कति भयो, 6300 भयो।
ल भाइले आज नसके आज भन्नु नि।
अँ हुन्छ, म बाहिर नजाने,
बाहिर जाने कुरा के भयो त बाबु? नजाने अब यतै व्यवसाय गर्नु।
यतै व्यवसाय गर्ने। अब बाहिर नि कति बस्ने?
बाहिर जाके जा भने म जाँदैन,
देशमा लहट लहट
हजुर
म जाके जा भन्छ, म नजाने, जमादै नजाने
तपाईँलाई नपुग्दो के छ र सर बाहिर जान?
सबैले भन्छ नि त्यस्तो, आफ्नो भिडा भित्री पीडा आफ्नो
अब घरमा के हुनु बाबु, कमाउनु पाउँदैन।
ठिक ठिक
ओ क्युआर दिनु त मात्र दाइ होइन?
बिल चाहिँ फिर्ता पैसा
एउटा छोरा
अनि एउटा छोरालाई नै कहाँ विदेश पठाउनु त,
अब के गर्नु,
त्यस्तो भनेर कहाँ हुन्छ भन्नुहुन्छ है।
विदेश जाने होइन, तर
अब कमाउनु त सबैले कमाउनु परिगयो नि बाबु।
यही व्यवसायलाई अझै ठुलो पारौँ छोरा, हामीबाट टाढा नहुनु भन्नु, कता कता विदेश पठाउनु।
सबै त छ त बाबु मेरो घरमा, अब सबै
हैट कति 6300 भन्नुभयो है?
यहाँ अटे नअटे छ नि।
मेरो क्याफे पनि छ नि,
ए क्याफे नि छ, अनि तपाईँलाई क्याफे छ यहाँ, आफ्नै यत्रो व्यवसाय छ, अनि विदेश चाहिँ कि
तर अब अर्को क्याफे गर्नु लागि छुट्टै फेरि अर्को फेरि
ऊ विदेश चाहिँ कि घुम्न लागि कि?
होइन होइन, यस्तो भन्यो नि बाबु, आफू पनि कमाउनु पर्छ क्या सकुन्जेल।
होइन, उतै जाने भने बस्नु सेटल हुने भने सरकारी
हजुर
हामी छोराले छोराले बुहारीले बुहारीले सबैले आफ्नो आफ्नो इलाम गर्नुपर्छ क्या।
हो है। ए त्यही भएको भएर,
आफ्नो आफ्नो इलाम गरेर खानुपर्छ क्या,
अर्को यस्तो लाने होइन।
हजुर त्यही भएको भएर तपाईँले छोरालाई सकेसम्म बाहिरै पठाउन लाग्नु भयो।
आफ्नो आफ्नो इलाम गरेर खानुपर्छ।
ए कडा लाग्यो त सर यार, कडा लाग्यो त तपाईँको।
हजुर, सबैले इलाम गरेर खाएपछि राम्रो हुन्छ क्या।
ओके साथीहरू है, अब हाम्रो चाहिँ त्यहाँ दाना पसलले मेरो दिदी हुनुहुन्छ, एकदम मजाको हुनुहुन्छ। कहिलेकाहीँ पैसा भइराख्दैन नि त होइन एनी टाइम। सो त्यति बेला चाहिँ उहाँहरूले मलाई उधारो पनि दिनुहुन्छ कि। बिचरा उहाँ दिदीको चाहिँ खुट्टा मर्केछ, धन्न तपाईँलाई भाँचेन छ भनौँ न होइन। सो त्यसैले हामीलाई दशा लागेको बेला कति बेला के हुन्छ है थाहै हुँदैन कि साथीहरू। भने नै छैन, यदि हाम्रो काला छ भने त्यो घरको दैलामा पनि मान्छे चाहिँ के भन्छ तपाईँलाई अल्झेर मर्छ अरे के। सो त्यही भएर हामी सकेसम्म चाहिँ हिँड्दै गर्दा जे काम गरिरहेका छौँ त्यही काममा पुरै फोकस्ड भयो भने राम्रो है। अब हुन त अब हाम्रो मेरो मात्रै होइन, अब सबैको पीडा त्यही होला, काम एउटा गरिन्छ तर सोचाइ कहाँ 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 पुगिरहेको हुन्छ नि त। सो त्यस्तो भयो भने पनि जो दुर्घटना हुने चान्स एकदम हाई हुन्छ क्या साथीहरू। अब मैले चाहिँ दाना लिएर म घरतिर जाँदैछु है। अब के गर्ने, अब दाना अलिअलि नखाइकन अब अन्डा नदिने रहेछ मरामरीहरूले, त्यही भएको भएर चाहिँ फेरि दानाहरू नि महँगै छ भनौँ न। धन्न हाम्रो के भन्छ दानाहरू चाहिँ सर्टेज रहेनछ है। दाना सर्टेज भयो भने त बिजोग हुन्छ यो कुखुरा व्यवसायीहरूको त। र अर्को कुरा दाना भाउ पनि खासै बढेको देखिएन है। यो चुनावको कारणले चाहिँ दाना भाउ बढ्छ कि जस्तो लागेको थियो, तर बढेको रहेनछ, खुसी लाग्यो। यस्तै छ साथीहरू, के गर्ने, नेपालमै केही गर्छु भन्यो, अब हामी जस्तो मिडल क्लासलाई लगानी पुग्दैन छ कि है। लगानी अब प्रशस्त भयो भने राम्रो हुन्थ्यो। अब सरकारले नि खासै त्यस्तो केही गर्दैन। अब हामी आशा गरौँ अबको नयाँ सरकार जो बन्दैछ होइन, अबको नयाँ सरकारले चाहिँ किसानलाई एकदम प्रायोरिटीमा राख्छ भन्ने कुरा हामी विश्वस्त हौँ होइन। सो जति पनि हामीले उत्पादन गरेको छौँ नेपालमा, त्यो उत्पादनको तपाईँलाई सही मूल्य बिचमा यदि कुनै हाम्रो दलालीहरू होइन बिचौलियाहरू भएन भने चाहिँ हामी किसान त्यति मारमा पर्दैनौँ कि साथीहरू है। अब यो एक बोरा पुऱ्याएर फेरि अर्को बोरा पनि लिन आउनुपर्ने छ है। यस्तै छ। सम्भवतः म आज नि यार काममा निक्लिन सक्दिनँ जस्तो लागेको छ, किनकि रुगा लागि नै राखेको छ हल्का, अब त्यो घाँटीमा पनि हल्का दुखिराखेको छ क्या, यो मौसम यस्तै छ नि त। सो मलाई मात्रै यस्तो भयो कि तपाईँहरूलाई नै भएको छ, प्लिज कमेन्ट गर्नु होला है। मेरो भिडियोको उसमा चाहिँ टक्क कमेन्ट गर्नु होला तपाईँहरू कहाँदेखि हुनुहुन्छ। र यो छोटो समयमा तपाईँहरूले चाहिँ जुन मलाई एउटा माया दिइरहनु भएको छ होइन, यसको लागि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यही तालले माया गरिरहनु होला।